हेलो हेलो हेलो, नमस्ते। आज चाहिँ म एकदमै तपाईँहरूको स्वास्थ्यलाई चाहिँ एकदमै हितकारी हुने भिडियो लिएर आएको छु। केही दिन अगाडि मैले खोङ्नामूल अर्थात् भटमासको टुसाको प्याकेजिङ सम्बन्धी भिडियो लिएर आएको थिएँ। आज चाहिँ यसको उत्पादन सम्बन्धी भिडियो लिएर आएको छु। उत्पादनको भिडियो बनाउनु भन्दा सुरु गर्नुभन्दा अगाडि सुरुमा चाहिँ यो भटमासको टुसाको सेवन गर्दाखेरि चाहिँ जेनिस्टिन भन्ने तत्त्व जुन पाइन्छ, यसले चाहिँ एन्टिअक्सिडेन्टको काम गर्ने गर्दछ, जसले चाहिँ क्यान्सरको सेलहरूलाई चाहिँ वृद्धि विकास गर्नमा चाहिँ रोकथाम गर्दछ हैन। अर्थात् यसले चाहिँ क्यान्सरलाई क्युर नगरे तापनि केही हदसम्म रोकथाम गर्ने काम गर्छ र अन्य सामान्य व्यक्तिहरूलाई चाहिँ जस्तो क्यान्सर लाग्नबाट यसले जोगाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यसको नियमित प्रयोगले छाला सम्बन्धी समस्याहरूलाई पनि निर्मूल गर्ने गर्दछ। जस्तो तपाईँले यसलाई चाहिँ निरन्तर प्रयोग गर्नुभयो, निरन्तर यसको सेवन गर्नुभयो भने चाहिँ छालामा, तपाईँको त्वचामा चाहिँ एकदमै धेरै निखरतापन चाहिँ ल्याउँछ। र अब भिटामिन, मिनरल्स, प्रोटिनहरूको मुख्य स्रोत त भइ नै हाल्यो। त्यसको अलावा क्यान्सर जस्तो जोखिमपूर्ण रोगबाट चाहिँ बच्नको लागि या त रोकथाम गर्नको लागि पनि यसले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। र यो भिडियो चाहिँ तपाईँहरूलाई एकदमै काम लाग्न सक्छ। तपाईँहरूले यसलाई चाहिँ आफ्नै घरमा पनि बनाउन सक्नुहुनेछ यो भिडियो हेरेर। यदि भिडियोमा तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजनहरू भयो भने तपाईँहरू घरमै चाहिँ यसको उत्पादन गरेर आफ्नो परिवारहरूलाई पनि खुवाउन चाहनुहुन्छ, नियमित सेवन गर्न चाहनुहुन्छ भने चाहिँ म अझै फेरि डिटेल्समा एकदम सर्टकटमा भिडियो बनाउने प्रयास गर्नेछु।
र तपाईँ यदि कोरियामै हुनुहुन्छ भने चाहिँ अब कोरियामा त खोङ्नामुल त मार्ट, सिजाङ, डिपार्टमेन्टल स्टोरहरूमा जताततै पाइन्छ है। यसको चाहिँ अब अघि भने जस्तै सुप बनाएर खाँदा पनि भयो या त काँचै पनि यसलाई सेवन गर्न सकिन्छ, चाउचाउहरूसँग मिक्स गरेर खान सकिन्छ या मासुहरूसँग सुप बनाएर पनि खान सकिन्छ। नेपालमा हुनुहुन्छ भने पनि मैले अघि उल्लेख गरेको जस्तै तपाईँहरू यो भिडियो हेरिसकेपछि चाहिँ यो भटमासको टुसा उमारेर चाहिँ आफ्नो स्वास्थ्यमा एकदमै धेरै लाभ लिन सक्नुहुनेछ।
र यो चाहिँ कोल्ड स्टोर। अनि अघि नै पनि मैले भनेको थिएँ, जम्मा चार खालको भटमासहरू आउँछ यहाँनिर। यो सबैभन्दा ठुलो भटमास, अनि यो बिचकोलाई ट्याक्क बिचकै मिडियम साइजको, अनि यो चाहिँ सबैभन्दा सानो, अनि यो थोरै आउँछ। यो थोरै आउने चाहिँ यहाँनिर कोरियामै उत्पादन गरेको चाहिँ, नत्र यो बाँकी चाहिँ क्यानाडा, अमेरिका र चाइनाबाट आउने गर्छ। र यो चाहिँ दालको हो, हामीले छुट्याउने तरिका, दालको सेतो सुक्जु, अनि यो चाहिँ खोङ्नामुल ठुलो र सानो मिक्सवाला, अनि यो चाहिँ अब बजारमा जाने हो, यस्तै खालको डिमान्ड आउँछ, हामीले यसरी बाँधेर राख्ने। यो सबैभन्दा ठुलो, अनि त्यस्तै गरेर यो चाहिँ सासानो प्लास्टिकहरू प्याकिङ गर्ने, अनि यो चाहिँ सबैभन्दा ठुलो भटमासको प्याकिङ हो।
र कोल्ड स्टोरबाट ल्याइसकेपछि यो भटमासलाई चाहिँ यो भाँडोमा यसरी हालिदिने र यो भटमास सबै हालिसकेपछि फेरि यो पानीलाई चाहिँ हामीले फ्याँक्नुपर्ने हुन्छ। र यसलाई चाहिँ यही अवस्थामा चाहिँ बिहानसम्म, यो हामीले काम गरेको साँझ, भोलि बिहानसम्म चाहिँ त्यत्तिकै खुल्ला राखिदिने र भोलि बिहान चाहिँ फेरि पानी थाप्ने त्यही भाँडोमा। र यो चाहिँ खाद्य केमिकल हो होइन, त्यो केमिकल चाहिँ यसरी लगाउनुपर्छ। यो केमिकल चाहिँ किन प्रयोग गरिन्छ भन्दाखेरि अब यसलाई चाहिँ प्लास्टिकको भाँडोमै उमार्ने हुँदाखेरि माटोबाट पाउने तत्त्वहरू चाहिँ पाउँदैन भटमासले, त्यही भएर त्यसको वृद्धिको लागि चाहिँ यो केमिकलको प्रयोग गरिन्छ। र 1 घन्टा राखिन्छ यसरी पानीमा केमिकल हालेपछि, र फेरि 1 घन्टा पुगेपछि चाहिँ यसलाई खोल्ने हो।
हैन। पानी चाहिँ खोलेर हामीले फाल्नुपर्छ। यो तल जसरी देखियो अहिले हामीले चाहिँ यो पानी फालेको हो। यो औषधि चाहिँ अब निकालेर फालिसकेपछि चाहिँ अब हाम्रो काम हुन्छ। यसरी चाहिँ अब यो भाँडोबाट चाहिँ अर्को यो जुन उत्पादन गरिन्छ रबरको भाँडो, त्यसमा चाहिँ हामीले त्यो लगाउँदै जाने हैन। यो माथि चाहिँ त्यो पानी आउने मेसिन हो र यसलाई चाहिँ यसरी यो भाँडोबाट यो कालो कालो सानो डब्बाहरूमा चाहिँ यसरी लाउँदै जाने।
र हिजो हामीले जुन भाँडामा चाहिँ चेन्ज गरेर राखेको थियौँ त्यो चाहिँ आज यतिको लामो भएको हुन्छ हैन। यसलाई चाहिँ जस्ताको त्यस्तै आज सारी मात्रै दिने। हिजो भाँडादेखि हामी यसमा यो भाँडोमा चाहिँ हामीले सारेको थियौँ र आज चाहिँ यसलाई जस्ट एक स्टेप अगाडि सारिदिने यसरी है। झ्याप झ्याप जस्तो अवस्थामा छ त्यसलाई नहलाउने पनि, केही पनि नचलाउने, स्थान चाहिँ चेन्ज गरिदिने। अब स्थान चेन्ज किन गरेको भन्दा यता यो जुन पछाडि फेरि भाँडोको आजको लागि तयारी। र यो चाहिँ अब 3 दिन पुगिसकेको हो। यो 3 दिन पुगेकोलाई चाहिँ यसरी हल्लाउने, जुन हिजो हामीले सिधै डाइरेक्टली लिएको थियौँ अगाडि चेन्ज गरेको हो, त्यसलाई चाहिँ यसरी एकचोटि हल्लाउनुपर्छ, यसलाई चाहिँ बङ्ग्याउनुपर्छ। र चौथो दिनको काम हो यो चाहिँ। चौथो दिनमा चाहिँ यो भाँडोमा जुन राखिएको हुन्छ त्यसलाई चाहिँ फेरि अर्कै ठुलो भाँडोमा चाहिँ राखिन्छ। र यो ठुलो भाँडोमा राखिसकेको 3 दिन पछाडि चाहिँ प्याकेजिङको काम हुन्छ। यो चौथो दिनको सातौँ दिनमा चाहिँ हामी प्याकेजिङ गरिन्छ।